अध्याय 3। मलाई मेरो अस्तित्वको मूल समय सम्झन धेरै कठिनाई हुन्छ। त्यस अवधिका सबै घटनाहरू भ्रमित र अस्पष्ट देखिन्छन्। संवेदनाहरूको अनौठो बहुलताले मलाई समात्यो र मैले एकै समयमा देखेँ, महसुस गरेँ, सुने र सुँघेँ र वास्तवमा मैले मेरा विभिन्न इन्द्रियहरूको कार्यहरूबीच फरक छुट्याउन सिक्न धेरै समय लाग्यो। बिस्तारै मलाई याद छ, एक बलियो प्रकाशले मेरा नसाहरूमा दबाब दियो जसले गर्दा मलाई आँखा चिम्लन बाध्य पारियो। त्यसपछि अँध्यारोले मलाई घेरियो र मलाई अशान्त बनायो, तर मैले यो महसुस गर्न नपाउँदै मैले आँखा खोल्दा म अहिले अनुमान गर्छु प्रकाश फेरि ममाथि खनियो। म हिँडेँ र मलाई विश्वास छ तल ओर्लिएँ, तर मैले तुरुन्तै मेरा संवेदनाहरूमा एक ठूलो परिवर्तन पाएँ। पहिले अँध्यारो र अपारदर्शी वस्तुहरूले मलाई घेरेका थिए, मेरो स्पर्श वा दृष्टिका लागि अभेद्य, तर मैले अब पाएँ कि म स्वतन्त्र रूपमा घुम्न सक्छु, कुनै पनि बाधा बिना जसलाई मैले पार गर्न वा बस्न सकिनँ। प्रकाश मलाई अझ बढी कष्टकर लाग्न थाल्यो र म हिँड्दा गर्मीले मलाई थकाएको हुनाले मैले छाया पाउन सक्ने ठाउँ खोजेँ। यो इन्गोलस्टाट नजिकको जंगल थियो र यहाँ म एक खोलाको छेउमा मेरो थकाइबाट आराम गर्दै सुतेँ जबसम्म मलाई भोक र तिर्खाले सताएन। यसले मलाई मेरो लगभग निष्क्रिय अवस्थाबाट जगायो र मैले रुखहरूमा झुन्डिएका वा जमिनमा लडेका केही फलहरू खाएँ। मैले खोलामा तिर्खा मेटेँ र त्यसपछि सुतेँ। निद्राले मलाई पराजित गर्यो। जब म बिउजिएँ अँध्यारो थियो, मलाई चिसो पनि लाग्यो र लगभग सहज रूपमा आधा डराएको जस्तो लाग्यो आफूलाई यति उजाड पाएर। मैले तपाईको कोठा छोड्नु अघि चिसोको संवेदनाले मैले आफूलाई केही कपडाले ढाकेको थिएँ, तर यी रातको शीतबाट मलाई बचाउन पर्याप्त थिएनन्। म एक गरिब, असहाय, दयनीय प्राणी थिएँ। मलाई केही थाहा थिएन र केही छुट्याउन सक्दिनँ, तर चारैतिरबाट पीडाले मलाई आक्रमण गरेको महसुस गरेर म बसेँ र रोएँ। छिट्टै एक कोमल प्रकाश आकाशमा फैलियो र मलाई खुसीको संवेदना दियो। म झस्किएर उठेँ र रुखहरूका बीचबाट एक चम्किलो आकृति उठेको देखेँ। मैले एक प्रकारको आश्चर्यका साथ हेरेँ। त्यो बिस्तारै चल्यो, तर त्यसले मेरो बाटो उज्यालो पार्यो र म फेरि फल खोज्न बाहिर गएँ। म अझै चिसो थिएँ जब मैले एउटा रुखमुनि एक ठूलो चोलो पाएँ जसले मैले आफूलाई ढाकेँ र जमिनमा बसेँ। कुनै स्पष्ट विचारले मेरो मनलाई ओगटेन, सबै भ्रमित थियो। मैले प्रकाश, भोक, तिर्खा र अँध्यारो महसुस गरेँ। असंख्य आवाजहरू मेरा कानमा गुन्जिए र चारैतिरबाट विभिन्न सुगन्धहरूले मलाई स्वागत गरे। मैले छुट्याउन सक्ने एकमात्र वस्तु चम्किलो चन्द्रमा थियो र मैले खुसीका साथ त्यसमा आँखा गाडेँ। दिन र रातका केही परिवर्तनहरू बित्यो र रातको गोला धेरै सानो भएको थियो जब मैले मेरा संवेदनाहरूलाई एक अर्काबाट छुट्याउन थालेँ। मैले बिस्तारै स्पष्ट रूपमा मलाई पिउने पानी उपलब्ध गराउने स्वच्छ खोला र आफ्ना पातहरूले मलाई छाया दिने रुखहरू देखेँ। मलाई खुसी लाग्यो जब मैले पहिलो पटक पत्ता लगाएँ कि एक सुखद आवाज जुन प्राय मेरा कानमा सुनिन्थ्यो साना पखेटा भएका जनावरहरूको घाँटीबाट आउँथ्यो जसले प्राय मेरा आँखाबाट प्रकाश रोक्थे। मैले बढी सटीकताका साथ मेरा वरपरका आकृतिहरूलाई अवलोकन गर्न थालेँ र मलाई छाया दिने चम्किलो प्रकाशको छतको सीमाहरू बुझ्न थालेँ। कहिलेकाहीँ मैले चराहरूको सुखद गीतहरूको नक्कल गर्न प्रयास गरेँ तर असफल भएँ। कहिलेकाहीँ मैले मेरा संवेदनाहरूलाई आफ्नै तरिकाले व्यक्त गर्न चाहेँ तर मबाट निस्केका असभ्य र अस्पष्ट आवाजहरूले मलाई फेरि चुप लाग्न बाध्य पार्यो। चन्द्रमा रातबाट हराएको थियो र फेरि सानो रूपमा देखा पर्यो जबकि म अझै जंगलमा थिएँ। मेरा संवेदनाहरू यस समयसम्म स्पष्ट भइसकेका थिए र मेरो दिमागले हरेक दिन थप विचारहरू प्राप्त गर्यो। मेरा आँखाहरू प्रकाशमा अभ्यस्त भए र वस्तुहरूलाई तिनीहरूको सही रूपमा बुझ्न थाले। मैले किरालाई जडीबुटीबाट छुट्याएँ र बिस्तारै एक जडीबुटीलाई अर्कोबाट। मैले पाएँ कि भँगेराले कठोर आवाजहरू बाहेक केही निकाल्दैनथ्यो, जबकि कालोचरा र थ्रसका आवाजहरू मिठा र आकर्षक थिए। एक दिन जब मलाई चिसोले सताएको थियो, मैले केही घुमन्ते भिखारीहरूले छोडेको आगो पाएँ र त्यसबाट मैले अनुभव गरेको न्यानोपनले मलाई खुसीले भरिदियो।
मेरो खुसीमा मैले मेरो हात जीवित कोइलामा हाले, तर पीडाको आवाजका साथ छिट्टै त्यसलाई बाहिर निकाले। कति अनौठो, मैले सोचे कि एउटै कारणले यस्ता विपरीत प्रभावहरू उत्पन्न गर्छ। मैले आगोका सामग्रीहरू जाँच गरेँ र मेरो खुसीका लागि त्यो काठले बनेको पाएँ। मैले छिट्टै केही हाँगाहरू जम्मा गरेँ, तर ती भिजेका थिए र बलेनन्। यसमा मलाई पीडा भयो र म शान्तपूर्वक आगोको कार्य हेरिरहेँ। मैले गर्मीको नजिक राखेको भिजेको काठ सुक्यो र आफै सल्कियो। मैले यसमा विचार गरेँ र विभिन्न हाँगाहरूलाई छोएर मैले कारण पत्ता लगाएँ र मैले त्यसलाई सुकाउन र आगोको प्रशस्त आपूर्ति गर्नका लागि धेरै मात्रामा काठ जम्मा गर्नमा व्यस्त भएँ। जब रात पर्यो र त्यसले निद्रा ल्यायो, मलाई मेरो आगो निभ्नेछ भन्ने अत्यन्त डर लाग्यो। मैले त्यसलाई सावधानीपूर्वक सुकेको काठ र पातहरूले छोपे र त्यसमाथि भिजेका हाँगाहरू राखे र त्यसपछि मेरो चोलो फैलाएर म जमिनमा सुतेँ र निद्रामा डुबेँ। जब म बिउजिएँ, बिहान भइसकेको थियो र मेरो पहिलो काम आगो हेर्नु थियो। मैले त्यसलाई खुलाएँ र एक कोमल हावाले छिट्टै त्यसलाई ज्वालामा परिणत गर्यो। मैले यो पनि अवलोकन गरेँ र हाँगाहरूको पंखा बनाउने प्रबन्ध गरेँ, जसले लगभग निभेका कोइलाहरूलाई जगाउँथ्यो। जब फेरि रात पर्यो, मैले खुसीका साथ पाएँ कि आगोले गर्मीका साथै प्रकाश पनि दियो र यो तत्त्वको खोज मेरो भोजनका लागि उपयोगी थियो, किनकि मैले यात्रीहरूले छोडेका केही फोहोरहरू भुटेको पाएँ र ती मैले रुखहरूबाट जम्मा गरेका फलहरूभन्दा धेरै स्वादिष्ट लाग्यो। त्यसैले मैले मेरो खानालाई त्यसै तरिकाले तयार गर्न प्रयास गरेँ, त्यसलाई जीवित कोइलामा राखेर। मैले पाएँ कि फलहरू यो कार्यले बिग्रिए र बदाम र जराहरू धेरै सुधारिए। तर खानाको अभाव भयो र मैले प्राय पुरै दिन भोकको पीडा कम गर्नका लागि केही ओखर खोज्न व्यर्थमा बिताउँथे। जब मैले यो पाएँ, मैले अहिलेसम्म बसेको ठाउँ छोडेर अर्को ठाउँ खोज्ने निर्णय गरेँ, जहाँ मैले अनुभव गरेका थोरै आवश्यकताहरू बढी सजिलै पूरा गर्न सकिन्थ्यो। यस बसाइसराईमा मैले संयोगवश प्राप्त गरेको आगो गुमाएकोमा अत्यन्तै शोक गरेँ र त्यसलाई कसरी पुनः उत्पादन गर्ने भन्ने थाहा थिएन। मैले यो कठिनाईको गम्भीर विचारमा धेरै घण्टा बिताएँ, तर मैले त्यसलाई पूर्ति गर्ने सबै प्रयासहरू त्याग्न बाध्य भएँ र आफूलाई मेरो चोलोमा बेरेर म अस्ताउँदो सूर्यतर्फ जङ्गल पार गरेँ। मैले यी घुमफिरमा 3 दिन बिताएँ र अन्तत खुला मैदान पत्ता लगाएँ। अघिल्लो रात ठूलो हिउँ परेको थियो र खेतहरू एक समान सेतो थिए। दृश्य उदास थियो र मैले मेरा खुट्टाहरू जमिन ढाकेको चिसो ओसिलो पदार्थले चिसो भएको पाएँ। बिहान करिब 7 बजेतिर थियो र मलाई खाना र आश्रय प्राप्त गर्ने चाहना थियो। अन्तत मैले एक उकालो जमिनमा एउटा सानो कुटी देखेँ, जुन निस्सन्देह कुनै गोठालाको सुविधाका लागि बनाइएको थियो। यो मेरो लागि एक नयाँ दृश्य थियो र मैले अत्यन्त जिज्ञासाका साथ त्यस संरचनाको जाँच गरेँ। ढोका खुल्ला पाएर म भित्र पसेँ। एक वृद्ध मानिस त्यसमा आगोको नजिक बसेको थियो, जसमाथि उसले आफ्नो बिहानको खाजा तयार गरिरहेको थियो। उसले आवाज सुनेर फर्कियो र मलाई देखेर ठूलो स्वरले करायो र कुटी छोडेर खेतहरूमा यस्तो गतिमा दौडियो जसको लागि उसको कमजोर शरीर मुस्किलले सक्षम देखिन्थ्यो। उसको उपस्थिति मैले पहिले देखेका कुनै पनि भन्दा फरक र उसको पलायनले मलाई केही आश्चर्यचकित बनायो। तर म कुटीको उपस्थितिबाट मोहित भएँ। यहाँ हिउँ र पानी प्रवेश गर्न सक्दैनथ्यो, जमिन सुक्खा थियो र त्यसले मलाई त्यसबेला अत्यन्त सुन्दर र दिव्य आश्रय प्रदान गरियो, जसरी आगोको तालमा पीडित भएपछि नर्कका दानवहरूलाई प्यान्डेमोनियम लागेको थियो। मैले गोठालाको बिहानको खाजाको बाँकी अंशहरूलाई लालचका साथ निले, जसमा रोटी, चिज, दुध र वाइन समावेश थियो। पछिल्लो यद्यपि मलाई मन परेन। त्यसपछि थकाइले पराजित भएर म केही परालमा सुतेँ र निद्रामा डुबेँ। जब म बिउजिएँ, दिउँसो भइसकेको थियो र सूर्यको न्यानोपनले आकर्षित भएर जुन सेतो जमिनमा चम्किरहेको थियो, मैले आफ्नो यात्रा पुनः सुरु गर्ने निर्णय गरेँ र मैले पाएको एक झोलामा किसानको बिहानको खाजाको बाँकी अंशहरू राखेर म कै घण्टासम्म खेतहरू पार गर्दै गएँ, जबसम्म सूर्यास्तमा म एक गाउँमा आइपुगेँ। यो कति चमत्कारी देखियो।
कुटीहरू, अझ सफा साना घरहरू र भव्य घरहरूले मलाई पालैपालो आश्चर्यचकित पारे। बगैँचामा भएका तरकारीहरू, केही साना घरहरूको झ्यालमा राखिएको मैले देखेको दुध र चिजले मेरो भोक जगायो। यी मध्ये सबैभन्दा राम्रो एकमा म प्रवेश गरेँ, तर मैले मुस्किलले मेरो खुट्टा ढोकाभित्र राखेको थिएँ। बच्चाहरू कराए र महिलाहरूमध्ये एकजना बेहोस भइन्। पुरै गाउँ जाग्यो, कोही भागे, कोहीले मलाई आक्रमण गरे, जबसम्म ढुङ्गा र अन्य धेरै प्रकारका प्रक्षेपण हतियारहरूले गम्भीर रूपमा चोट लागेपछि म खुला मैदानमा भागे र डरका साथ एक सानो झुपडीमा शरण लिएँ जुन पुरै खाली थियो र गाउँमा मैले देखेका महलहरूपछि दयनीय देखिन्थ्यो। यो झुपडी यद्यपि एक सफा र सुखद देखिने कुटीसँग जोडिएको थियो, तर मेरो हालैको महँगो अनुभवपछि मैले त्यसमा प्रवेश गर्ने हिम्मत गरिन। मेरो शरणस्थान काठले बनेको थियो, तर यति होचो कि मलाई त्यसमा सिधा बस्न कठिनाई भयो। तर जमिनमा कुनै काठ राखिएको थिएन जसले भुइँ बनाएको थियो, तर त्यो सुक्खा थियो र यद्यपि हावा अनगिन्ती दरारहरूबाट प्रवेश गर्थ्यो, मैले त्यसलाई हिउँ र पानीबाट एक सुखद आश्रय पाएँ। यहाँ मैले शरण लिएँ र सुतेँ, मौसमको खराबपनबाट र अझ बढी मानवको बर्बरताबाट आश्रय पाएकोमा खुसी थिएँ, जतिसुकै दयनीय भए पनि। बिहान हुने बित्तिकै म मेरो गुफाबाट बाहिर निस्किएँ ताकि मैले छेउछाउको कुटी हेर्न सकूँ र मैले पाएको वासस्थानमा बस्न सक्छु कि सक्दिनँ भनेर पत्ता लगाउन सकूँ। त्यो कुटीको पछाडिपट्टि अवस्थित थियो र खुल्ला रहेका छेउहरूमा एक सुँगुरको खोर र सफा पानीको पोखरीले घेरिएको थियो। एक भाग खुल्ला थियो र त्यसबाट म भित्र पसेको थिएँ, तर अब मैले प्रत्येक दरारलाई ढुङ्गा र काठले छोपेँ जहाँबाट मलाई देख्न सकिन्थ्यो, तैपनि यस्तो तरिकाले कि म आवश्यकता पर्दा बाहिर जानका लागि तिनीहरूलाई हटाउन सकूँ। मैले आनन्द लिएको सबै प्रकाश खोरबाट आउँथ्यो र त्यो मेरो लागि पर्याप्त थियो। यसरी मेरो वासस्थान व्यवस्थित गरेर र त्यसलाई सफा परालले बिछ्याएर म भित्र पसेँ, किनकि मैले टाढामा एक मानिसको आकृति देखेँ र मैले अघिल्लो रात ममाथि भएको व्यवहार राम्ररी सम्झेँ। उसको शक्तिमा आफूलाई विश्वास गर्न सकिनँ। यद्यपि मैले पहिले त्यस दिनका लागि मेरो जीविकोपार्जनको प्रबन्ध गरेको थिएँ, एक मोटो रोटीको टुक्राले जुन मैले चोरेको थिएँ र एक कपले जसबाट मैले मेरो आश्रयबाट बग्ने शुद्ध पानी मेरो हातबाट भन्दा बढी सुविधाका साथ पिउन सक्थेँ। भुइँ अलिकति उठेको थियो जसले गर्दा त्यो पूर्ण रूपमा सुक्खा रह्यो र कुटीको चिम्नीको नजिक भएकोले त्यो सहनीय रूपमा न्यानो थियो। यसरी प्रबन्ध भएपछि मैले यो झुपडीमा बस्ने निर्णय गरेँ, जबसम्म मेरो निर्णय परिवर्तन गर्न सक्ने केही घटना हुँदैन। यो वास्तवमा एक स्वर्ग थियो, मेरो पहिलेको वासस्थान, चिसो जंगल, पानी चुहिने हाँगाहरू र ओसिलो जमिनको तुलनामा। मैले मेरो बिहानको खाजा खुसीका साथ खाएँ र केही पानी लिनका लागि एउटा पाटी हटाउने तयारी गर्दै थिएँ जब मैले एक कदमको आवाज सुने र एक सानो दरारबाट हेर्दा मैले एक युवा प्राणीलाई टाउकोमा बाल्टी बोकेर मेरो झुपडीको अगाडिबाट जाँदै गरेको देखेँ। त्यो केटी युवा र शिष्ट व्यवहारकी थिइन्, मैले पछि देखेका कुटीका बासिन्दाहरू र फार्म हाउसका सेवकहरूभन्दा फरक। तैपनि उनले सामान्य कपडा लगाएकी थिइन्, एक मोटो निलो पेटीकोट र एक लिनन ज्याकेट नै उनको एकमात्र पोसाक थियो। उनको गोरो कपाल गुथिएको थियो तर सजावट गरिएको थिएन। उनी धैर्यवान देखिन्थिन् तैपनि दुखी। मैले उनलाई आँखाबाट हराएँ र करिब 15 मिनेटमा उनी फर्किए, बाल्टी बोकेर जुन अब आंशिक रूपमा दुधले भरिएको थियो। उनी हिँड्दै गर्दा बोझले असहज भएको जस्तो देखिन्थिन्। एक युवा मानिसले उनलाई भेट्यो जसको अनुहारले गहिरो निराशा व्यक्त गर्यो। उदासीका साथ केही आवाजहरू निकाल्दै उसले उनको टाउकोबाट बाल्टी लियो र त्यसलाई आफै कुटीमा बोकेर लग्यो। उनी पछ्याइन् र तिनीहरू हराए। तुरुन्तै मैले त्यो युवा मानिसलाई फेरि देखेँ, हातमा केही औजारहरू लिएर कुटीको पछाडिको खेत पार गर्दै, र त्यो केटी पनि व्यस्त थिइन्, कहिले घरमा र कहिले आँगनमा। मेरो वासस्थानको जाँच गर्दा मैले पाएँ कि कुटीको एउटा झ्याल पहिले त्यसको एक भागमा ओगटेको थियो, तर सिसाहरू काठले भरिएका थिए। यी मध्ये एकमा एक सानो र लगभग अदृश्य दरार थियो जसबाट आँखाले मुस्किलले प्रवेश गर्न सक्थ्यो।
यो दरारबाट एक सानो कोठा देखिन्थ्यो, सेतो र सफा, तर फर्निचरको अभाव थियो। एक कुनामा एक सानो आगोको नजिक एक वृद्ध मानिस बसेको थियो, आफ्नो टाउको हातमा राखेर निराश मुद्रामा। त्यो युवा केटी कुटी व्यवस्थित गर्नमा व्यस्त थिइन्, तर तुरुन्तै उनले एक दराजबाट केही निकालिन् जसले उनको हातलाई व्यस्त बनायो र उनी वृद्ध मानिसको छेउमा बसिन्, जसले एक उपकरण उठाएर बजाउन थाल्यो र थ्रस वा नाइटिङ्गेलको आवाजभन्दा मिठो आवाजहरू उत्पन्न गर्यो। यो एक प्यारो दृश्य थियो, मलाई पनि, गरिब कुकर्मी, जसले पहिले केही सुन्दर देखेको थिएन। वृद्ध कुटीवासीको चाँदी जस्तो कपाल र परोपकारी अनुहारले मेरो श्रद्धा जित्यो, जबकि केटीको कोमल व्यवहारले मेरो माया आकर्षित गर्यो। उसले एक मिठो दुःखद धुन बजायो जसले उसको मिलनसार साथीको आँखाबाट आँसु झारेको मैले महसुस गरेँ, जसलाई वृद्ध मानिसले ध्यान दिएन जबसम्म उनी सुन्ने गरी सिसिकी। त्यसपछि उसले केही आवाजहरू उच्चारण गर्यो र त्यो सुन्दरी प्राणीले आफ्नो काम छोडेर उसको खुट्टामा घुँडा टेकिन्। उसले उनलाई उठाए र यस्तो दया र स्नेहका साथ मुस्कुरायो कि मैले एक विशिष्ट र भारी प्रकृतिका संवेदनाहरू महसुस गरेँ। ती पीडा र खुसीको मिश्रण थिए जुन मैले पहिले भोक वा चिसो, न्यानोपन वा खानाबाट अनुभव गरेको थिइनँ, र म यी भावनाहरू सहन नसकेर झ्यालबाट हटेँ। यसको लगत्तै त्यो युवा मानिस फर्कियो, आफ्नो काँधमा काठको भारी बोकेर। केटीले उसलाई ढोकामा भेटिन्, उसको बोझ कम गर्न मद्दत गरिन् र केही इन्धन कुटीमा लगेर त्यसलाई आगोमा राखिन्। त्यसपछि उनी र त्यो युवा कुटीको एक कुनामा अलग भए र उसले उनलाई एक ठूलो रोटी र एक टुक्रा चिज देखायो। उनी खुसी देखिन्थिन् र केही जरा र बोटबिरुवाका लागि बगैँचामा गइन्, जसलाई उनले पानीमा राखिन् र त्यसपछि आगोमाथि। त्यसपछि उनले आफ्नो काम जारी राखिन्, जबकि त्यो युवा मानिस बगैँचामा गयो र खन्ने र जरा उखाल्ने काममा व्यस्त देखियो। उसले यसरी करिब एक घण्टा काम गरेपछि त्यो युवा महिला उनीसँग जोडिइन् र तिनीहरू सँगै कुटीमा प्रवेश गरे। वृद्ध मानिस त्यसैबीच चिन्तित थियो, तर आफ्ना साथीहरूको उपस्थितिमा उसले एक बढी खुसीको भाव धारण गर्यो र तिनीहरू खाना खान बसे। खाना छिट्टै खाइयो। त्यो युवा महिला फेरि कुटी व्यवस्थित गर्नमा व्यस्त भइन्। वृद्ध मानिस केही मिनेटसम्म सूर्यमा कुटीको अगाडि हिँड्यो, युवाको हातमा अडेस लागेर। यी दुई उत्कृष्ट प्राणीहरूबीचको भिन्नताको सुन्दरतालाई कुनै पनि कुराले छिर्न सक्दैनथ्यो। एक वृद्ध थियो, चाँदी जस्तो कपाल र परोपकार र प्रेमले चम्किने अनुहार सहित। युवा आफ्नो आकृतिमा पातलो र सुन्दर थियो र उसका विशेषताहरू सबैभन्दा राम्रो समरूपताका साथ बनेका थिए, तैपनि उसका आँखा र मुद्राले अत्यन्त उदासी र निराशा व्यक्त गर्थे। वृद्ध मानिस कुटीमा फर्कियो र युवा बिहान प्रयोग गरेका भन्दा फरक औजारहरू लिएर खेतहरू पार गर्दै आफ्नो कदम निर्देशित गर्यो। रात छिट्टै पर्यो। तर मेरो अत्यन्त आश्चर्यका लागि मैले पाएँ कि कुटीवासीहरूसँग ट्यापरको प्रयोगले प्रकाश लम्ब्याउने एक साधन थियो र सूर्य अस्ताउँदा मैले मेरा मानव छिमेकीहरूलाई हेरेर अनुभव गरेको खुसी समाप्त भएन भनेर खुसी लाग्यो। साँझमा त्यो युवा केटी र उनको साथी विभिन्न कामहरूमा व्यस्त थिए जुन मैले बुझिनँ, र वृद्ध मानिसले फेरि त्यो उपकरण उठायो जसले दिव्य आवाजहरू उत्पन्न गरियो जसले मलाई बिहान मोहित गरेको थियो। उसले सिध्याउने बित्तिकै युवाले बजाउन होइन तर एकनासको आवाजहरू निकाल्न थाल्यो, जुन न त वृद्ध मानिसको उपकरणको सामञ्जस्य वा चराहरूको गीतसँग मिल्दोजुल्दो थियो। मैले पछि पाएँ कि उसले ठूलो स्वरले पढ्थ्यो, तर त्यसबेला मलाई शब्द वा अक्षरको विज्ञानको बारेमा केही थाहा थिएन। परिवारले यसरी छोटो समयसम्म व्यस्त रहेपछि आफ्ना बत्तीहरू निभाए र मैले अनुमान गरे अनुसार आराम गर्न गए।
यदि तपाईलाई यो भिडियो मन पर्यो र हामीलाई समर्थन गर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्नुहोस्।